यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय मन्त्री परिषदले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य कभरेज प्रदान गर्ने स्वीकृत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व सेमिकन्डक्टर उद्योगलाई अगाडि बढाउन भारतले प्रमुख भूमिका खेल्ने बताउनु भएको छ। सरकारले 31,350 मेगावाट क्षमताका जलविद्युत योजना स्वीकृत गरेको छ। भारतीय वायुसेनाले जोधपुरमा आफ्नो सबैभन्दा ठूलो अभ्यास मध्ये एक तरंग शक्ति 24 आयोजन गरिरहेको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकर आजदेखि 2 दिने स्विजरल्याण्ड भ्रमणमा रहनुहुनेछ। अनि चीनको उलानबुरमा जारी एसियन हकी च्याम्पियन्स ट्रफी प्रतियोगिताको चौथो खेलमा भारतले आज दक्षिण कोरियासँग प्रतिस्पर्धा गर्दैछ। अब समाचार विस्तारमा। केन्द्रीय मन्त्री परिषदले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत 70 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य कभरेज प्रदान गर्ने स्वीकृत गरेको छ। नयाँ दिल्लीमा मन्त्री परिषद बैठकपछि केन्द्रीय मन्त्री अश्विनी वैष्णवले यो जानकारी दिनुभएको हो।
प्रधानमंत्री जी ने कहा था कि 70 वर्ष की आयु के ऊपर के हर बुजुर्ग को आयुष्मान योजना के दायरे में लाया जाएगा और 70 साल के ऊपर के हर बुजुर्ग, चाहे वो गरीब हो, चाहे मध्यम वर्ग के हो, चाहे उच्च मध्यम वर्ग के हो, ये नया दायरा होगा जिनको 5 लाख रुपए तक के मुफ्त इलाज की सुविधा मिलेगी। और इससे देश में करीब 4.5 करोड़ फैमिलीज, जिसमें करीब 6 करोड़ सीनियर सिटीजन्स कवर होंगे।
सरकारले 31,350 मेगावाट क्षमताका जलविद्युत योजना स्वीकृत गरेको छ। यसका लागि 12,461 करोड़ रूपियाँ विनियोजन गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा हिजो बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। यी योजनाहरू वर्ष 2024-25 देखि 2031-32 सम्म लागू हुनेछन्। मन्त्री परिषदले 2 वर्षको अवधिमा 10,900 करोड़ रूपियाँको लगानीको साथ PM electric drive revolution in innovative vehicle enhancement योजना अनि अनुमोदन गरेको छ। श्री अश्विनी वैष्णवले भन्नुभयो, यस योजनामा अब ई भाउचरहरू समावेश हुनेछन् जसले विद्युतीय सवारी साधन खरिद प्रक्रियालाई सुव्यवस्थित गर्नेछ।
PM E drive 10,900 crore rupees का ये प्रोग्राम है। फेम 1 और फेम 2 अच्छे सक्सेसफुल कार्यक्रम रहे थे। 16 लाख से ज्यादा इलेक्ट्रिकल व्हीकल सपोर्ट हुए हैं फेम 1 और फेम 2 में। आज PM E drive scheme launch हुई है। इसमें 2 व्हीलर्स, 3 व्हीलर्स, ट्रक्स और एम्बुलेंसेज और ई बसेस को कवर किया जाएगा।
केन्द्रीय मन्त्री परिषदले 3,435 करोड़ रूपियाँको लगानीमा सार्वजनिक यातायात प्राधिकरणहरूद्वारा ई बसहरूको खरिद र सञ्चालनको लागि पीएम ई बस सेवा भुक्तानी सुरक्षा संयन्त्र योजनालाई अनुमोदन गरेको छ। नयाँ दिल्लीमा मिडियालाई यो जानकारी दिनुहुँदै सूचना र प्रसारण मन्त्री अश्विनी वैष्णवले भन्नुभयो, यस योजना अन्तर्गत 2024-25 देखि 2028-29 सम्म 38,000 भन्दा बढ़ी इलेक्ट्रिक बसहरू सञ्चालन गरिनेछ। यस योजनाको लागि समर्पित कोषले अपरेटरहरूलाई समयमै भुक्तानी सुनिश्चित गर्नेछ र यी बसहरू 12 वर्षसम्म सञ्चालन हुनेछन्। प्रधानमन्त्री नरेन्द्र मोदीले विश्व सेमिकन्डक्टर उद्योगलाई अगाडि बढाउन भारतले प्रमुख भूमिका खेल्ने बताउनु भएको छ। ग्रेटर नोएडा उत्तर प्रदेशमा सेमिकन इण्डियाद्वारा आयोजित कार्यक्रममा श्री नरेन्द्र मोदीले सरकारले प्रत्येक उपकरणलाई भारतीय चिप्सले सुसज्जित गर्न देशमा चिप उत्पादन बढाउनमा ध्यान केन्द्रित गरिरहेको बताउनुभयो। सेमिकन्डक्टर उत्पादन केन्द्र स्थापनाका लागि सहयोग उपलब्ध गराउने लगायत देशमा सेमिकन्डक्टर उत्पादन बढाउन सरकारले विभिन्न पाइला चालेको प्रधानमन्त्रीले बताउनुभयो।
भारत में सेमीकंडक्टर मैन्युफैक्चरिंग फैसिलिटी लगाने के लिए 50% सपोर्ट भारत सरकार दे रही है। इसमें राज्य सरकारें भी अपने स्तर पर और मदद कर रही है। भारत की नीतियों के कारण ही बहुत कम समय में 1.5 ट्रिलियन रुपीस से ज्यादा के इन्वेस्टमेंट इस क्षेत्र में भारत में हो चुके हैं।
यसअघि एक कार्यक्रममा प्रधानमन्त्रीले जलवायु परिवर्तन र ऊर्जा संक्रमण विश्वव्यापी चासोको विषय भएको बताउनुभयो। हरित हाइड्रोजनमा भर्चुअल अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै श्री नरेन्द्र मोदीले कार्बन उत्सर्जन हटाउन हरित हाइड्रोजनलाई बढ़ावा दिन अन्तर्राष्ट्रिय सहयोग महत्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्रीले हरियो हाइड्रोजनले विद्युतीकरण गर्न गाह्रो हुने उद्योगहरूमा कार्बन उत्सर्जन हटाउन सहायता गर्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नागरिक उड्डयन सम्बन्धी दोस्रो एसिया प्रशान्त मन्त्री स्तरीय सम्मेलनमा भाग लिनुहुनेछ। नयाँ दिल्लीको भारत मण्डपममा आयोजना हुने सम्मेलनमा प्रधानमन्त्री मोदीले सदस्य राष्ट्रहरूले दिल्ली घोषणापत्र स्वीकार गर्ने घोषणा गर्नुहुनेछ। दिल्ली घोषणापत्र हवाई क्षेत्रलाई नयाँ उचाइमा पुर्याउने दूरदर्शी रोडम्याप हो। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले हिजो सम्मेलनको उद्घाटन गर्नुभएको थियो। श्री नायडू एसिया प्रशान्त मन्त्री स्तरीय सम्मेलनको अध्यक्ष निर्वाचित हुनुभएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सीमा क्षेत्रको विकासका लागि सरकार पूर्णतया प्रतिबद्ध रहेको बताउनु भएको छ। नयाँ दिल्लीमा सीमा क्षेत्र विकास सम्मेलनमा बोल्दै सिंहले भारतको भू रणनीतिक अवस्थाका कारण धेरै चुनौतीहरूको सामना गर्नुपर्ने बताउनुभयो। यस अवस्थालाई सम्बोधन गर्ने उत्तम उपाय भनेको सीमा क्षेत्रको विकास सुनिश्चित गर्नु हो। रक्षा मन्त्रीले सरकारले सीमा क्षेत्रमा पर्यटन प्रवर्धनमा विशेष जोड़ दिएको बताउनुभयो।
2020 से लेकर 2023 तक के 3 वर्षों में लद्दाख, सिक्किम, अरुणाचल प्रदेश का टूरिज्म 30% तक बढ़ा है। इसी तरह कश्मीर में पिछले कुछ वर्षों की अपेक्षा टूरिज्म में अच्छी खासी बढ़ोतरी भी देखी गई है।